चाहेको मिल्ने भए यो मन कहाँ दुख्थ्यो र, सहनै नसक्ने पीडा छिनमै कहाँ लुक्थ्यो र। चाहेको मिल्ने भए यो मन कहाँ दुख्थ्यो र, सहनै नसक्ने पीडा छिनमै कहाँ लुक्थ्यो र। यसरी भनिदे मेरो पीडा सुनाइदे, दोधारैमा परी कस्तो बसाइसरी, जीवन भयो भारी, नारीको दुश्मन नारी रचेर यो सम्झौता। सौता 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 सौता।
भनेपछि तेरा तीनजना छुट्टिएर बस्ने विचार गरेछ होइन त?
अब नछुटेर के गर्नु? बारम्बार छुटेर बस भनेको होइन त।
अब भइगयो नि त दाइ, छुट्टिएर बस्ने भनेपछि के के छ सामान छुट्याइदिए भइहाल्यो नि त।
छुट्याइदिए भइहाल्यो नि त, भन्न कति सजिलो छ। गाउँ समाज राख्नु परेन, त्यत्तिकै हुन्छ।
अनि गाउँ समाज राखेर अझै बेइज्जत गराउने, उसै त मुख देखाइसक्नु छैन यो घरमा कति झगडा पर्दो रहेछ भनेर इज्जतै गइसक्यो। अब झन् भिन्न हुने भनेर गाउँको मान्छे बटुल्यो भने गाउँभरि हाम्रै कुरा काट्दै हिँड्छ। आफ्नै घरको भाँडाकुँडा छुट्याउन नि किन मान्छे बटुल्नु पर्यो? कति नै के के नै भन्छ।
मान्छे बटुले नछुट्याए त के गर्नु? कतिचोटि गाउँ गाउँ यतिकै भन्दै हिँड्छन् होला। त्यो भन्दा त बरु समाज राखेरै समाजले छुट्याइदियो भने राम्रो।
भन्ने मात्र होइन आमा, यिनीहरूले त भनेरै छाड्छन्।
अब भागै लाउने भएपछि भाँडाकुँडा मात्रै किन, सुन चाँदी गरगहना के के छ त्यो पनि भाग लाउनु पर्छ होला नि त।
होइन यो कहाँ के यो फुपू ऐनी भनौँदीले फेरि प्याच्चै सुनको कुरा निकाली। झन् आफूले त्यो सुन लुकाएर बेचौँला नभए अर्को अलिक ठुलो बनाउला भन्ने कत्रो सोच थियो। अब सुनै बाँड्ने भनेपछि त त्यो सुन पनि त बाँड्नु पर्ला।
सुन चाँदी भाग लगाउने रे, बुढोले बनाइदिएको एउटा केही सुनको टुक्रा छैन, अब मेरा माइतीले बनाइदिएको सुन बाँड्ने भनेर सोचेको होला। म त यति पनि दिन्नँ।
सुन छैन रे, अस्ति भर्खर दुई जोड मालबाडी बनाएर ल्याएको देखेको थियो त, त्यो चाहिँ कता पुर्यायो नि? बाँड्नु पर्छ भनेर होला, त्यो त खोजी खोजी बाँड्ने हो। कति बाठा रहेछन् यिनीहरू त।
मारवाडी रे, कसले बनायो मारवाडी?
बनाएर ल्याएर अस्ति कान्छी चाहिँलाई लगाइँदै थियो त, के तँ चाहिँ थाहा नपाए जस्तै गरेको त, के तँलाई दिएन? दिने भनेर ल्याएको थियो दुई जोड। कति बाठा रहेछन् ती सौता सौता। सुन भाग लाउनु पर्छ भनेर सुनको त पुरै निकाल्दैन रहेछन्। राम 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 राम, धन्न मैले कसरी थाहा पाइहालेछु र मात्रै, नभए लुकाएर राख्ने रहेछन् नि त यिनीहरूले।
कुन मारवाडीको कुरा गर्नुभएको आमाले?
अनि तिमीले दिएनौ लक्ष्मीलाई?
ए अँ साँच्ची, तपाईँले देऊ है भनेर भन्नुभएको थियो, मैले त बिर्सेछु।
अनि दिन पर्दैन त देऊ भनेपछि तिमीले पनि लाएको छैनौ। खोइ त नि।
त्यो जाबो तपाईँले दिएको कत्रो पो थियो र लाउनलाई, कानमै हराइहाल्थ्यो। मेरो आफ्नै ठुलो थियो त्यही भएर लगाएँ।
सुन बनाएको थियो, मलाई त केही थाहा छैन त।
बनाएको थियो, ल्याएर दिएको थिएँ, उसलाई लगाइदिएको पनि थिएँ। तिमीलाई दिन्छु भनेको त्यति बेला तिमी तनावमा थियौ।
घरमा यत्रो तनावै तनाव थियो, कसैले कसैको कुरा केही बुझ्ने होइन, मैले पनि बिर्सेछु।
अनि खै त नि अहिले कहाँ राखेको छ?
भित्रै छ। अनि तपाईँले के ठुल्ठुलो स्वरले कराउनु पर्छ? बिस्तारै भन्दा पनि हुन्छ त,
यसलाई ठुलो स्वरले कराएको भयो।
झर्किनु पर्छ। जब कति न के के न पहाडै उचालेर ल्याएर दिए जस्तो हुँ हुँ गरेछ।
हाम्रो लागि त त्यही पनि ठुलै हो।
भइगयो नि त। अनि घरमा ल्याएर राखेको सामान अब के भयो त? अब
जहिले दिँदा पनि हुन्छ त यसलाई। जब लाएर कहाँ चाहिँ जाने हो र यो? अहिले लाएर हिँड्ने त होइन होला त, कहीँ जाँदिन होला त।
तर तिमी चाहिँ किन रिसा त मसँग? मैले खुरुक्क चाहिहाल्यो भनेको छु र भने भर्खर थाहा पाउँदैछु म पनि।
बाँड्ने नै भएपछि भाँडाकुँडा के को कुरा? पहिले सुनको कुरा गर्नु पर्यो। लक्ष्मीको कति छ निकाल, मुनाको कति छ सुन निकाल, अनि त्यहाँबाट आमा चाहिँको त यति त हो नि।
ए बाबा, म त खोल्न तयारी छु, सबैलाई निकालु, म पनि खोलेर निकालिदिन्छु। यति लगाइरहेको थियो बल्ल बल्ल,
आरिसे आरिसे चाँडेहरू। अब तपाईँको छोराले बनाइदिएको त एउटा मारवाडीको टुक्रा हो। ए यहाँ सुनको कुरा निकालिसकेपछि मैले घाँटीमा पनि लाएको, कानमा पनि लाएको, हातमा पनि लाएको, निकालेर दिन्छु भनेर सोचे होला, दिएको त्यही हो। त्यो एउटा सुनको टुक्रा चाहिँ ल्याएर दिउँला त्यो पनि।
त्यति माग्दा पनि कत्रो रिसाएर गयो कि त, सबैको बाँड्ने त भनेको छ नि।
बुढो बुढो, त्यो भित्र राखेको ठाउँमा सुनै छैन।
सुन छैन रे?
तपाईँले राख्नुभयो?
के भनेको तिमीले? मैले कसरी राख्नु? अस्ति तिमीलाई राख्नु दिएको होइन त?
त्यो राखेको ठाउँमै छैन।
अब यिनीहरूको नाटक सुरु भयो। अब
नाटक रे, साँच्चै भनेको सुनै छैन।
निकाल्ने भएपछि खुरुक्क निकाल न, के को नाटक गर्न थाल्यो फेरि तिमीहरू? एकैछिनमा बाँड्ने भन्छन्, एकैछिनमा तिमीहरू भिन्डो बस्न पनि मन लाग्ने, फेरि भएको पनि तिमीहरूलाई निकाल्न लोभ लाग्ने।
यहाँ मलाई त शङ्का लाग्यो, साँच्चै तपाईँ राख्नु भएको छैन नि यो सुनको बारेमा?
छैन भने मलाई केही थाहै छैन।
लक्ष्मीले पो राखिन् कि?
तपाईँलाई थाहा थियो
मैले सुनको कुरो भर्खर सुन्दैछु। अनि फुपूजी मलाई फेरि लक्ष्मीले राखिन् कि रे? सुन देखेकै छैन कस्तो छ भनेर मलाई थाहै छैन। मैले यहाँ भने सुन त भर्खर छक्क परिरहेको छु म।
होइन? यहाँ सुनको बारेमा तपाईँलाई र मलाई मात्रै थाहा छ। तपाईँलाई कसरी थाहा भयो सुन मदनले मलाई बनाएर ल्याएको छ भने तपाईँलाई कसरी थाहा भयो? के बा तपाईँले त चोर्नु भएन?
कस्तो थाहा हुँदैन भनेको त, यो तिमीलाई यो लक्ष्मीलाई पनि देऊ भनेर दुई जोड मालबाट देखाएको थियो त मैले।
त्यो सुन त्यसमा तपाईँले नै चोरेको हुनुपर्छ, नत्र भने मदनले मलाई सुन बनाएर ल्याइदिएको छ भन्ने कसरी थाहा हुन्छ तपाईँलाई?
तिमीहरू त त्यही सुन हेरेर मक्ख थियौ त, दामा हेर्नु पर्यो नि त। मैले ढोकाबाट देखिराखेको थिएँ, लगाइदिँदै थियो त मदनले।
हो, यहाँ 100% स्योर छ कि त्यो सुन तपाईँले चोरेको हो भनेर। ए
मैले चोरेँ?
तिमीले के भनेको मुना? सासूलाई आफ्नै सासूलाई चोर लाउने हो? सासूले तिमीलाई कसरी चोर्नु सक्नुहुन्छ?
लु पो, कोही यहाँ आएर म सासु हुँ भन्दैमा कसैलाई हामी सासु मानिँदैन। हाम्रो सासु कोही पनि होइन, अरू नै छन् सासु।
त्यसो भनेर हुन्छ? जस्तै भए नि ससुराली ल्याएपछि सासु नै भन्नु पर्दैन, सासु मान्नुपर्छ।
कोही यहाँ दुई दिन यहाँ घरमा आउँदा बढी हक नजमाए पनि हुन्छ।
कति बाठी सुन आफूले लुकाएर मलाई पो चोर दोष लाउँदै थियो, बाँड्नु पर्छ भनेर। कति जान्ने रहेछ हौ।
ए लु भयो, त्यति जाबो यति सानो टुक्रो नि, त्यो टुक्रोको लागि म मरेकी छुइनँ। त्यो जाबो सुनको यत्रो टुक्रो।
टुक्रो होस् कि ठुलो होस्, सुन भनेको सुनै हो। सुन हराउँदा पनि बारीको लसुन हराएको जति पिर छैन।
होइन, सुन बनाएर नै सुन बनाई भन्नुभएको कि के हो? मैले त कुरै बुझ्दिनँ त।
कस्तो पिर छैन अरे, पिर गरेर रुँदै हिँड्नु पर्यो तँलाई चाहिँ। भर्खर हराइरहेछ, भर्खर थाहा पाउँदैछु राखेको ठाउँमा छैन भनेर खोजी गर्दैछु त मैले।
अब कान्छीलाई चाहिँ सुन बनाएर लगाइदिँदै थियो, अब उसले मलाई चाहिँ दिएन भनेर लुकाए कि बा उसैले, आखिर सौताको सौता जात त पर्यो।
तिनजना मिलेर सुन पचाउन लागेको होलान्, यिनीहरूले सुन ननिकालिकन आमाको त कहाँ निकाल्न दिन्छु म।
ए मदन, सुन हरायो चाहिँ कहाँ? राखेको ठाउँमै छैन के?
जहाँ राख्यौ त्यहीँ होला नि त, राख्ने ठाउँ हुनु पर्यो नि त, नि जतनले राख्नु परेन। तिमीहरू के पचाउन खोजेको?
तपाईँले त राख्नु भएन।
कहाँ राख्यौ त अनि? मलाई के थाहा त?
म तँलाई त्यसै गाली गर्छु, ल्याएपछि दुईजनालाई दिनु पर्दैन।
तिमीले कहाँ चाहिँ राख्यौ त? कहाँ राख्यौ के?
मैले भित्रै राखेको हो, अनि दिनु भनेर भन्नुभएको थियो। यसलाई दिनलाई त्यही दिन यत्रो हङ्गामा मचिएको थियो घरमा। अब यहाँ कसले लगेको छ र कसले लुकाएको छ भने म दुधको दुध पानीको पानी छुट्याउँछु।
छुट्याइला छुट्याइला, अहिले छुट्याउ अहिले।
मुनाले यत्तिकै छोड्दिनँ, किनकि यो मुनाको सुन हराएको हो। मलाई अति पनि अति नै रिस उठिसक्यो। कसले लगेको छ नि अब मुनाले पत्ता लगाउँछ। जोसुकैले लगोस्,
लगाइहाल लगाइहाल, जसले लगेको पनि मैले लगेको र मलाई नै लु पत्ता लगाऊ, कसले लगेको त, लगेको मान्छेले पत्ता लगाऊ।
बाउ होस् कि यो आमा नभनाउती आमा भनाउती होस् कि फुपू भनाउँदा होस् कि पोइ भनाउँदा होस् कि सौता भनाउती होस्।
आफ्नो राख्ने ठेकान छैन, ससुरालाई सासूलाई फुपूलाई दोष लाउँदै रहेछ। राख्ने ठेकान हुनु पर्यो नि त, देख्ने ठाउँमा भेन्डामा राख्नु पर्दैन।
चोर्नी, तै पनि चोर हुन सक्छस्।
मलाई चोर्ने भन्छस्?
हो,
देखिस् तैँले मैले चोरेको?
ए अझ मेरो बहिनीलाई पो चोर्ने?
कहीँ गएको छैन त्यो, यही घरमा छ। जसले लगे पनि म पत्ता लगाएरै छोड्छु।
झगडा गरेर के बसिराखेको त? गर थपक्क लिएर आऊ, छुट्याउने हो भनेदेखि होइन भनेदेखि आफ्नो बाटो लाग्यो।
अरू केही पनि होइन क्या दाइ, तिनीहरू तिनजना एक भएका हुन्, बाँड्नु पर्छ भनेर हेर्नु नि त्यहाँ खोजेको जस्तो गर्न गएका, हराएकै छैन तिनै तिनजना लोग्ने छैन मिलाएर लुकाएका छन् के कहाँ। तपाईँ कुरै बुझ्नुहुन्न।
लुकाए पनि जे गरे पनि निकाल्न त पर्यो नि, र पो बाँडिन्छ त।
अब उनीहरूको निकालेनन् भने त मेरो पनि ननिकाल्ने हो, नफुकाल्ने हो।
अब घरमा भएको सामान त सबै बराबरी भाग लाउनु पर्यो नि त, छुट्टिने भएपछि त कसैले लुकाउने कसैले भाग लाउनु पर्नु भएन नि त दाइ।
अब त्यो भाग लाउनु त सबैको भाग लाउने नै हो। हेर न, नछुट्याइदियो भने पनि कोही बाहिर बसेर भएको छ नि, कोही भित्र बसेर भएको छ नि। त्यो बाडा बाख्रा केहीलाई घाँस नपाउने त्यत्तिकै छ। मैले गरेँ भने गर, कहिलेकाहीँ यसले गर्छ, यो पनि अहिले त दाजुभाइकोपट्टि नै लागिरहेछ।
रहर पुरा गरिदिनु न बुवा। अब आफू त सानो मान्छे, केही बोल्नै नहुने यो घरमा। अस्ति दाइले हानेको अझै दुख्दैछ, म बदला त लिन्छु एक दिन।
त्यही भएर छुट्याएर राखिदिनु क्या दाइ, छुट्याएर राखिदिनु। छुट्याएर आफै गरी खान थालेपछि थाहा पाउँछन् क्या। अनि यहाँ त हजुरले भाउजूले माया गरेर कमाएर राखिदिएको खाना पाएर मातेका हुन् यिनीहरू तिनैजना। झगडा गरे जस्तो गर्छन् बाहिर, भित्रभित्र ट्याक्कै मिलेका छन् तिनै बुढाबुढी। खोज्नै गएका हुन् कि हराएरै खोज्या जस्तो मात्रै गरे हुन् कि के गरे हुन्।
कहाँ जान लागेको तिमी चाहिँ? यहाँ अहिले अंशबन्ड गर्ने भन्दैछन्।
बाडालाई घाँस फाल्न जान लागेको थियो।
पाडालाई घाँस हाले पनि बाख्रालाई घाँस हाले पनि अहिले अंशबन्ड गर्दा हुन्, टन्न पारिदिएर छुट्याएर लग्यो भने के काम?
कस्तो कुरा गर्छन्। हाम्रो रिसले त्यो निर्दोष पशुलाई चाहिँ किन भोकै राख्नु त?
अहिले टन्न पारिदिएर लिएर गयो भने कुन चाहिँले हाल्छ घाँस?
म त हालिदिन्छु, आफ्नो धर्म हो।
अनि आमा, पकाएर खाने भाँडा त पुग्ला दुई परिवारलाई, अनि तिनीहरू बस्न चाहिँ कहाँ बस्छन्?
यहीँ बस्छन् नि, हामी चाहिँ उता ढलान गरेको घरमा बस्नुपर्छ क्या। तेरो बाउले त यही घरको माया छ, यसैमा बसौँ भन्ला नि, हामी त्यतै बस्नुपर्छ है। तँ पनि त्यसै भन है। हेर अब म यो लिपपोत गर्न सक्दिनँ, छन् दुई दुईवटा यता त लिप्छन् बस्छन्।
भेट्यो त मुना सुन?
कहाँ भेटेन दिदी, छैन नि। यहाँ सबैतिर खोजिसके कहीँ छैन भनेको के गर्ने होला त? राखेको ठाउँै छैन।
अब सुन राख्ने मान्छे चाहिँ यता छु, कहाँबाट भेट्यो तिनीहरूले सुन? भेट्या भेट्यो तिनीहरूले सुन।
राम्रोसँग राख्नुपर्छ नि, ढङ्ग नभए बच्चा भन्ने कुरो गर्ने।
राम्रैसँगले राखेकी त हो नि, अब राखेको ठाउँै हराए त मैले के गर्नु? त्यही पनि तिमीले दुःख गरेर ल्याएको सम्पत्ति भनेर आफ्नो माइतीले लिएको लगाइ लगाइकन त्यहीसँग लगाउँछु भनेर राखेको।
त्यो दुईजनाले मिलेर लाओस् भनेर ऋण गरी गरी लिएर आइदिएको मैले।
कतै लक्ष्मीले नै पो लगेकी छ कि? लक्ष्मी, ए लक्ष्मी, ए बाहिर आइज त। भन त लक्ष्मी, नढाँटिकन भने कतै त्यो सुन तैँले त राखेकी छैनस्, बिर्सिस् होला कि तैँले?
के नचाहिने कुरा गरेको तिमीले? के मजाक लागिरहेको छ तिमीलाई?
लक्ष्मीलाई चोर दोष लाग्यो तिमीले।
मैले चोरी भनेर मैले भनेकी छु, कतै राखिस् होला भनेर मैले सोध्न त हुने? सोध्दा मै गलत हुन्छु? त्यसो भए ल लक्ष्मी, ठिक छ, तैँले लगेको होइनस् भनेदेखि छोरीको कसम खान भन्, मैले लगेको।
मुना,
ए अब हुँदा हुँदा मलाई हात पनि उठाउन थाल्यो। ए कुट न कुट, कुट, किन झार्छौ हात? सक्छौ मलाई कुट्ने आँट छ?
त्यो नाबालकलाई किन बिचमा ल्याउँछौ?
जब मैले त्यो छोरीको के कुरा गरेकी थिएँ तिमीले मलाई हात उठाउने? मैले के भने, यसले लगेको होइन भनेदेखि, यो सत्य छ भनेदेखि कसम खाँदा के भयो?
चुप लाग मुना, यो भन्दा अरू एक शब्द बोल्यौ भने तिम्रो मुख च्याप्न बाध्य हुन्छु म। सब कुरा सहन सक्छु म, बुझ्यौ? तर मेरो छोरीको कसम खा भन्यौ भने नि अब म सहन सक्दिनँ।
हो, यही प्रश्न हुन्छ कि यो सुन यसैले चोरेकी हो भने के गर्छेस्?
मुना,
के गर्छेस्?
मुना,
नत्र भने सुन, तिमी आज एक शब्द पनि नबोल।
हात तल झार। राख्ने ठाउँको ढङ्ग आफूले ढङ्ग राखेर राख्न जान्दैन।
होइन सुन, यदि यसले चोरेकी होइन भनेदेखि यसले कसम किन खाँदिन? किन खाँदिन?
अनि मैले बच्चाको कसम कसरी खाने?
गल्ती तिमी गर्ने, गल्तीले कसम खानु पर्ने।
यसले लगेको होइन भनेदेखि कसम खाँदा केही पनि हुँदैन, कुनै पनि ठुलो कुरा होइन। लु भो, यसैले लगेकी छे। एउटा उखान छ नि मदन, चोरलाई त चोर होस् नभन्दै अगाडि नै खुट्टा तान्छ अरे। हो, यहाँ त त्यही भइरहेको छ।
ए मैले तिमीले भनेको के मानेको छैन? मलाई म जे कसम खा भन न, म खान तयार छु, तर मेरो छोरीलाई बिचमा ल्याउन पाइँदैन भन्दैछु मैले। मेरो छोरीलाई कसैले बिचमा ल्यायो भने म त्यसलाई छोड्दिनँ नि।
हो, अब सुन चोरिसकेपछि कसम किन खान्थिस् तैँले? हँ?
बस, कति कराएको कति कराएको, घरमा बाउली छुट्टिएर बस भनेछ, दुनियाँ कुरा गरेछ, अनि तिमी चाहिँ जुन लडाको विचार बसिरहेछ।
बस्दिन होइन, यो मुनाले सब चिज सहन सक्छ, तर गल्ती नै नगरेको चिजलाई मैले कसरी स्वीकारौँ? हँ? मेरो सुन हराएको छ, अझ मैले नाटक गरेकी हो रे। हँ, मैले नाटक गरेको। अनि यसमा त्यसो भए तैँले चोरेको होइन भने छोरीको कसम खान त। यस्तो ठुलो कुरा कुन के चाहिँ भयो? हँ, के भयो?
हजुर,
छोरीको कसम खान, छोरीको कसम खान त्यति सजिलो छ? छोरीको कसम खान त्यति सजिलो छ? पहिला आफू आमा बनेर हेर न।
ए अब हुँदा हुँदा त्यसो भए मलाई बाझी भन्न खोजेको तैँले? देख्यौ मदन, यसले मलाई बाझी भनी। ए कसैले नपाएको छोरी तैँले पाकिरहेछस् होइन?
तिमीलाई लक्ष्मीले कतिखेर बाँझी भनी, हँ? कतिखेर बाँझी भनी? कसम खा भनेपछि कसले कसम खान्छ? त्यही भएर तिमीलाई आमा बनेर हेर भनेकी हुन् लक्ष्मीले। तिमीमा अलिकति पनि दया माया छैन है? त्यो नाबालक बच्चाको नाममा कसम खा भन्ने?
ए अब हुँदा हुँदा तिमीले यसको छोरीको कारणले गर्दाखेरि मलाई हात पनि उठाउने भयो होइन? छोरी पाउन
तिमी साह्रै बढी भइसक्यौ है।
हो, म छु नै त्यस्तो हो, म छु नै त्यही हो।
भनेको मान्छौ कि मान्दैनौ भनेको?
अरू कुरा थाहा छैन फुलमाया मलाई। त्यो लक्ष्मी भनाउँदिले रगतको आँसु रुनुपर्छ। त्यसले रगतको आँसु नझारेसम्म मेरो मनलाई शान्ति मिल्दैन।
किन टेन्सन गर्छस् रितु? यो त फुलमायाको बायाँ हातको खेल हो नि।
त्यही सम्झ्या छु, तैँले मात्रै गर्न सक्छस् यो काम। ए एकछिन पख। ओ दर्शकहरूलाई भन्नै बाँकी छ, भन्नै बिर्सेछु, झन्डै बिर्सिहालेको चाहिँ छैन। हामीले आजसम्म गरेको रोल कस्तो लागिरहेको छ? अभिनय हो नि त, अभिनय ठिक लागेको छ कि छैन भनिहाल्नु होला। र अब आउँदैछ नि सौता सिरियल के 201 भागदेखि चाहिँ सौता अफिसियलमा आउँछ। हजुरहरूलाई के कस्तो लाग्छ राम्रोसँग कमेन्ट गर्नुहोला। अनि यहाँनिर हामीले राखेको छौँ नि च्यानल, त्यसलाई ट्याक्क सब्सक्राइब गर्नुहोला, अल पनि गर्नुहोला, सबै भिडियो त्यसैमा आउँछ। र योभन्दा अगाडि भन्दा पनि अझ माया गरिदिनु होला है त।
सौता अफिसियल च्यानललाई सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
हेरै फुलमाया, अरू कुरा म जान्दिनँ, यो लक्ष्मीलाई रुवाउने काम चाहिँ तैँले जसरी भए नि गर्नुपर्छ।
लक्ष्मी भयो, नरो नरो, के गर्ने, मलाई पनि साह्रै चित्त दुख्यो। बिचरी हाम्रो त्यो सानो छोरीलाई हाम्रो झगडाको बिचमा ल्याएर कसम खाँदा, कसम खा भन्दा मलाई पनि साह्रै चित्त दुख्यो।
मलाई अरू कुराले चित्त दुखेको होइन, छोरीको कसम खा भनेपछि चित्त दुख्यो। मेरो छोरी पनि कति अभागी रहेछ। गर्भमा छँदा पनि मैले सुख पाइनँ, जन्मिसकेपछि पनि आमाको काखमा बसेर आमाको दुध खान नपाउँदै आमाको काखबाट टाढा पुग्नु पर्यो। यतिका महिनापछि बल्ल घर लिएर आएकी छु। सबैजनाले माया गर्छन् भन्ने सोचेको थिएँ, त्यही छोरीको कसम खा भनेपछि मैले सहन सकिनँ। कुन चाहिँ आमाले सहन सक्छ क्या भन्नु न, कुन चाहिँ आमाले सहन सक्छ? त्यति सानो बालकाको कसम खा भनेपछि मेरो जे भने पनि मेरो सबै थोक मेरो छोरी हो। मेरो छोरीको बारेमा मलाई कसैले के भन्यो भने म सहनै सक्दिनँ।
मेरो पनि छोरी हो, मलाई पनि चित्त दुख्यो। अब के गर्ने, त्यसलाई सम्झाउँदा लाग्दैन, तर छोरी त भित्र त्यत्तिकै खेलिरहेको हुन्छ।
लड्ली जाऊ भित्र, नानी भित्र खाटमा छे, लड्छिन्छ।
के को जाऊ यता भिन्न हुन आऊ, यहाँ लु भिन्न भएर बस्न रहर गरे होइन। लु
ल
लु अब भाग लगाइदेऊ तिम्रो छोराबुहारीलाई।
लाउँछ होला नि आफै लाओ,
के को लाउँछ हजुरले लगाइदिनुहोस् भाइ, उनीहरूले लगायो भने छोडिदियो भने त राम्रो राम्रो छानेर लान्छन्। हजुर बुवा हो नि त, हजुरले लगाइदिनु।
छुट्टिने रहर गर्ने ले लाउँछन् होला।
खै मुना कहाँ गई, कहाँ गई कान्छी बुहारी? मुना, ए मुना,
बक्रो फुटुन्जेल चाहिँ के कराएको हौ? कहीँ पनि गएको छैन म यहीँ।
लु भिन्न हुन रहर गरेको होइन, यहाँ भिन्न गरिदिन आँटेको छ। लु आऊ यहाँ भाग लगाऊ।
अब को को भिन्दो हुन खोजेको उसैलाई भाग लगाइदिए हुन्छ। म त त्यसै पनि एक्लै मान्छे, छोराछोरी छन् उनीहरूका, अलि धेरै होला नि, अलि लगाइदियो। अब म को नै हो, ऊ महाराजा महारानीलाई दिए हुन्छ, के के दिने हो।
नभएको कुरादेखि केही गर्दैन। यो सबै मैले गान्तोकबाट लिएर दार्जिलिङबाट लिएर आएको। अब के गरौँ लु, त्यो उतै होला।
के गरेको कान्छी बुहारी तिमीले त्यसरी ससुराको अगाडि?
यो गर्न खोजेको चाहिँ के हो पर्ने?
सोध्नु तपाईँले आफैले।
अब दुईटा आरी, एउटा स्टिलको ल्याएको छ, एउटा प्लास्टिकको ल्याएको छ। प्लास्टिकको चाहिँ यतै सार्नुपर्छ।
अनि यहाँ छ नि त, देखेन? अलिक हेरेर बोल्ने गर के।
जोड्ने बेला चाहिँ जोड्ने होइन, चाहिने बेलामा चाहिँ राम्रो राम्रो खोजेको छ। भोलि पर्सि कमाएर जोड्ने नि राम्रो राम्रो सामान जति त।
ल यो तिमीहरूलाई भयो,
फेरि एउटा सीमा,
आइमाईको पनि अलिक लक्षण हुन्छ है, कस्तो लाग्छ तँलाई हानेको है भाँडाकुँडा पनि।
ल यो पनि तिमीहरूलाई भयो। अझ मैले आफूलाई त लाएको पनि छैन। चिया खाने कप यो हामीलाई, यो एउटा यता एउटा यता। तैँले किनेको एउटा चम्चा किनिरहेछस् कुनै दिन? सबै मेरो दुःख गरेर भारी बोकेरै थाप्लो खुइल्याएर किनेका सामानहरू। यता एउटा यता एउटा।
अनि के गरेको तिमीले चाहिँ?
किन के भयो?
जेठो छोरालाई भाग लगाएपछि कान्छो छोरालाई भाग लाउनु जान्दैनौ तिमी?
ए जेठो छोरो कान्छो छोरो, तपाईँहरूलाई दुई भाग चाहिँदा हामीलाई चाहिँ चाहिँदैन। मेरो आमा चाहिँ खै, मेरो आमाको घर
तेरो आमा मर कि बाँचो अहिलेसम्म टुङ्गो छैन। यतिखेरसम्म फोन गरी एकचोटि तँलाई भन त, कुनै दिन फोन गरेको छ भने भनिहाल।
भयोभरको आफै राख्ने रहेछ त। अनि यो तमासा के गरिराख्नु भएको त? राख्नु न भित्र लगाएर।
खबरदार, आफूले जन्म दिने बाउमाथि धेरै ठुल्ठुलो स्वर गरेर कराउनु हुँदैन।
पनि धेरै आदर्श कुरो नसाट, थाहा छ मलाई तेरो बानी कस्तो, त कस्तो मान्छे भनेर।
धेरै धेरै ठुल्ठुलो कुरा नगरे।
सानो भनेर भाइलाई हेर्ने होइन नि यता फर्केर।
भाइलाई मात्र होइन मलाई सम्म हेप्ने काम नगर्ने
यहाँनिर कोही भन्दा कोही घटी बढीका छैन। त भन्दा म के कम, म भन्दा त के कम।
भन्न खोजेको के तिमीले?
काम के गर्न लाग्छ चाहिँ गर न, के पाट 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 बोले त।
दिमागै चित्त बुझ्दो रहेन त, गरिराख्नु भएको छ त।
भन्नु परिहाल्यो नि।
ससुराले गरेको काम नबुझ्ने चित्तै।
तपाईँलाई पनि कान्छी स्वास्नी भएपछि त जेठी स्वास्नी मरी के के भनेको थियो?
यतिखेरसम्म अहिलेसम्म फोन गरेको छ कहिले? तिमीलाई गरेको छ?
तपाईँले गर्न सक्नुहुन्न, लिन जान सक्नुहुन्न माइतमा।
फोन लाग्नु परेन। तँ जान, तेरो पनि माहौलै हो, तँ जाँदा पनि हुन्छ त।
अन्त बाउले नै दुई दुईटा श्रीमती ल्याएको, छोराले किन नल्याउनु त दुईटा दुईटा श्रीमती?
अँ मैले लिएको, मैले त भर्खर भित्राएको, तिमीलाई कहिले भित्राएकोले थाहा छ? त्यो पनि सम्झेर भन के, आफू पनि अलिकति कुन हिसाबमा आयो भनेर त्यो सम्झ।
त्यही त मेरो कपाल।
गल्ती भयो भने गल्ती स्वीकारेर बस्ने नि, किन मुख लाग्नु पर्छ?
छुट्याइदिनु न दाइ, छुट्याइदिनु,
यो दुई भाग लाउने कि तिन भाग लाउने? यो
तीन भाग लाउनु न, गर्छु त।
तिन भाग लाउनु, तिन भाग।
छुट्याइदिनु। के के आउँछ भाग लगाइदिनु, गरेर खाइहाल्छन् नि। अब तिन बुढाबुढी मिल्छन्, बस्छन्, गर्छन्, खान्छन्।
कराई हुँदैन।
कसैसँग मिल्नु पर होइन मलाई, म एक्लै ठिक छु। मलाई अब छोराछोरी भएकाले च्यापेर बस्छन्, लोग्ने बस्छन्, सबै बस्छन्।
तिमी धेरै नगर त।
मलाई बोल्नु छ भने
आगोमा घिउ थाप्ने काम नगर अहिले तिमी।
अस्ति चाहिँ उचालेर के गर्ने र कसो गर्ने भयो, अहिले चाहिँ छुट्टिने भनेपछि फेरि म धेरै छुट्टिन्छ के भनेको थिएँ।
अर्कै ठिका पारेको होला नि त कता, अनि नबस्ने भनेको होला नि त घरमा।
यिनीहरूको सबै नाटक हो कि दाइ, नाटक हो यिनीहरूको। एकैछिनमा मिलेको जस्तो गर्छन्, एकैछिनमा झगडा गरेको जस्तो गर्छन्। थपक्क छुट्याइदिनु न, मिलेर गरी खाए खान्छन्, नभए आफ्नो बाटो लाग्छन् नि।
अब यो कुकर त हामीलाई नै चाहिन्छ, दाल खानु पर पकाएर। यिनीहरू त
यो सानो कुकर उता दिनु, उता ठुलो कुकर चाहिँ ल्याउनु न यता, मिलेर जम्मा गरिहाल्छन् नि।
अब ठुलो कुकर त ल्याउनु, यत्र छोरी बुहारी भएका घर हेर न यहाँ जुठै राखेको।
बिहानको भात होला नि, के को जुठो हुन्छ?
खान त ल, तिमीहरूलाई यो, तिमीहरूलाई यसै गर्ने हो।
ए दाइ, यो थाल त मेरो बिहेमा आएको दाइजो पो हो त, मैले लगेकै थिइनँ, यहीँ रहेछ। यो त कहाँ भाग लाउनु, यो त मेरो पो हो त, यो त यतै राख्नु।
अब यो चाहिँ तिमीहरूलाई नै हो। तिमीहरू हामी यता धेर छौँ, दुईटा हामीहरूलाई। ल लैजाऊ यो नाङ्लो यता कि उता दिनु।
यो त चाहिन्छ नि।
पर्दैन। तपाईँकै कान्छी श्रीमती र कान्छो छोरालाई दिनु सबै, हामीलाई केही पनि चाहिँदैन। जे जे गरौँला गरौँला। हिँड आऊ।
छोड मेरो हात। यो हुँदा हुँदै फेरि तिमीलाई म किन चाहियो? हँ, भरेको छैन।
तिमीलाई फेरि के भयो? हिँड भनेको सुन्दैन?
कता हिँडेका तिमीहरूको? यता हो,
ए
तिमीहरू बस्ने यता घर हो।
भनेपछि यो घर चाहिँ म, यसमा चाहिँ म बस्ने, मरे पनि हुँदैन। त्यो घर त मेरो आमाको रगत पसिनाले बनाएको हो, बाउको सम्पत्ति होइन त्यो।
ए तेरो आमाले बनाएको हो? ए तेरो त आमाले, तेरो त केही परेको छैन यो घर भण्डी जोसमा।
यहाँनिर कहाँ छौ त बोकेर हिँड, हामी उता बस्ने।
मलाई सबै थाहा छ बाउ, धेरै कुरा नगर।
त काठमाडौँ काठ।
तिमी कान्छी श्रीमतीको पछि पछि लागेर हिँडेथ्यौ। भिन्न बनाएर राखिदिएका छन्। घरले मात्रै खान दिँदैन होला, काम त गर्नुपर्छ होला नि। यहाँ डिलमा आएर ठिङ्ग उभिएर बसेर कसलाई रिस पोखेर बसिरहेको?
ए अब हुँदा हुँदा तिमी मसँग यहाँ आएर पनि न्यु खोज्न थाल्यौ होइन? अब मलाई भिन्दो बनाइदिएको हो र? तिमीहरूकै तिनजनालाई भिन्दो गराइदिएको हो? खानु बस्नु नि के मसँग यहाँ आएर न्यु खोजिरहेको? हजुर
कति घुर्की लाउन सक्या, कति घुर्की लाउन सक्या के? हेर मुना, आजभन्दा पहिला जे जे भयो भयो, तिम्रो हरेक गल्तीहरूलाई मैले माफ गरिदिइसकेँ। अब यो गल्तीहरू तिमीले दोहोऱ्याउन पाउँदैनौ। अब हाम्रो जिम्मेवारी यति बढेको छ कि बाबुआमासँग हामी छैनौँ, हामीलाई छुट्याएर राखिदिइसके। अब यो दुनियाँको अगाडि, समाजको अगाडि के गरेर देखाउनुपर्छ, के काम गरेर खानुपर्छ। त्यसैले आजदेखि लक्ष्मीले घर बाहिरको काम गर्दिन, उसको छोरी सानो छ, उसले घरभित्रको कामहरू गर्छन् अनि हामी घर बाहिरको कामहरू गर्छौँ। यति कुरा विचार गरिराख तिमीले।
ए हो त नि है, लक्ष्मीको त बिचारी त्यो सानो छोरी छे, त्यसले त कामै गर्न सक्दिन, सबै काम म आफै गरिहाल्छु नि। ठेक्का लिएको छु सबै काम मैले गर्नलाई सक्दिन। तिमीहरूको त परिवार छ, बुढी छे, छोरी छे, तिमी छौ, तिमीहरू परिवार भएका मान्छे काम गर न, म एक्लै किन काम गर्नु पर्यो? मेरो एक्लो ज्यान त जे गरेर नि पाल्छु।
ए एक्लो ज्यानले त काम गर्नु पर्दैन, जे गरेर खाँदा नि हुन्छ। के बाटो बाटोमा खाना पकाएर राखिदिएको हुन्छ र गएर खानालाई कपा कपा गएर खाए भएको नि त।
तिम्रो काम के त? पाल्नु पर्दैन?
तेरो हात खुट्टा भाँचेको छ र पाल्नलाई?
व्रत नबलाई अहिले फेरि बुढो सुडो भन्दिनँ नि म। खालि छोरी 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 भनेको छ, खालि छोरी भनेको छ।
खालि छोरीको नाम नलिए है, त्यो छोरीले तँलाई के गरिदिएको छ?
जब त्यो जन्मी नि हो त्यही दिनदेखि घरमा कलह सुरु भएको छ।
तेरै कारणले भएको कलह हामीले हो।
ए अहिले आएर हुँदा हुँदा म धेर भएँ। तिमीले भन्न खोजेको के? तिमीले भन्न खोजेको के?
धेरै मुख मुख नलाग है मोना, अहिले पड्काइदिन्छु गाला साला फुट्ने गरेर फेरि।
लाग्छु, के गर्छु? लाग्छु। लु त, लु आँट छ, लु कुट, लु हात हात लगाऊ, लु लु कुट।
ल्याउ पिउ न पिउ। कस्तो तिर्खा लागेको थियो होला है। तिम्रो पीडा बुझ्छु म। म हेर्दा छुच्ची भए पनि मनको सफा छु। तिम्रो मनमा के बितिरहेछ मलाई सबै थाहा छ। कति हेला गर्दा रहेछन् तिमीलाई है। आखिरी तिमी कान्छी सौता न पर्यौ, सौताको जात त जनाइहाल्छन् नि।
तपाईँले मलाई भनिराख्नु पर्दैन फुपू, तपाईँको मन कतिसम्मको सफा छ भन्ने कुरा मैले थाहा पाइसकेँ। सुरु सुरुमा त मलाई पनि तपाईँ छुच्ची हो कि जस्तो लागेको थियो, तर हजुर सोचे भन्दा धेरै फरक हुनुहुँदो रहेछ।
यो त जो कोहीले पनि थाहा पाउने कुरा हो नि बुहारी। अब तिमी सौता न पर्यौ, त्यो पनि कान्छी। अब हेर न, त्यो मेरो भदाले पनि अब तिमीलाई पहिला माया गरेरै ल्याएको होला। अब अहिले जेठीको छोरी पनि छ, त्यसैले गर्दा उहीतिर लागेको छ। अब त्यही भएर तिमीलाई हेला गरेको जस्तो लागेको होला। बच्चा हुनु र नहुनुमा धेरै फरक हुन्छ मुना। अब हेर न, मेरो पनि पहिला बच्चा नहुन्जेल तिम्रो फुपाजु बिग्रेर रक्सी खाएर दिनभरि हिँड्ने रातभरि हिँड्ने बिग्रेर हिँड्नुहुन्थ्यो। जब एउटा छोराछोरी भयो त्यसपछि कति माया गर्नुहुन्थ्यो मलाई। त्यो छोरो नै हुर्काएको फुपाजुले हो। छोराछोरी भएपछि छोरा मान्छेको मनै चेन्ज हुँदो रहेछ के, धेरै माया गर्ने बुढीलाई छोराछोरीलाई त। अब हेर न, जेठीको छोरी छ, अब तिम्रो काख रित्तै छ, त्यही भएर पनि जेठीलाई माया गरेको हो क्या त्यसले। तिम्रो पनि एउटा सन्तान भइदिएको भए तिमीलाई पनि माया गर्थ्यो कि।
फुपू, तपाईँले यो कुरा सबै सत्य भन्नुभएको हो?
के को झुटो बोल्थे त, सत्य त बोलेको त। तिम्रो होइन मेरै कसम 100% सत्य बोलेको हो क्या मैले। तिमीसँग नै झुट बोल्छु होला त, भएको कुरा त गरेको नि।
कतै तपाईँले भनेको जस्तै त्यही भएर मदनले मलाई माया नगरेको कि के हो? म प्रतिको माया घट्यो हो कि क्या हो?
अब हिँड भनेको मान्दिनौ, छिटै आइहाल है त, म गएँ।
यो आइमाईलाई त मैले राक्षसी जस्तो सोचेको थिएँ, देवी पो भएर निस्के त। अब यी सबै कुराहरू मेरो अगाडि ठिक्क पारे कि भनेर भनौँ भने फेरि अस्ति पनि मेरो राम्रै कुरा गर्दै थियो। अरू कसैले मलाई माया नगरे पनि, कसैले सपोर्ट नगरे पनि यी फुपूले चाहिँ मलाई माया गर्छ नि, मलाई सपोर्ट गर्छ। अब यिनलाई हात लाएर फनफनी घुमाएर सबैलाई म राज गर्छु।
लक्ष्मी, छोरी सुताउँदा सुताउँदै तिमी पनि निदायो कि क्या हो?
भने मलाई त निन्द्रा पो लागेछ।
यो नानी फेरि रोको रोइ रोको रोइ गरेर बल्ल निदाइ चाहिँ अलि सानो स्वरले बोल्नु कि।
अहिले निदाएकी छे? ल।
ए भनेपछि उहाँ चाहिँ हजुरको साथी?
अँ, म ऋतुको साथी।
अनि लक्ष्मण बाबु त देखिँदैन नि।
खै अघिसम्म यहीँ हुनुहुन्थ्यो, कता जानुभएको नि?
अब तिमी पनि कता जानुभयो कि भनेर फेरि छोडिदेऊ न। अनि एक परिवारबाट दुई परिवार भयो, दुई परिवारबाट फेरि तिमी पनि छुटेर अनि तीन परिवार हुनु पर्ला नि, याद राख।
म किन एक्लो हुनु रे, किन भिन्न हुनु? तपाईँले भन्न खोज्नुभएको के?
भलो
भलो रे?
तिम्रो भलोको कुरा गर्दैछु म। बच्चा पाएपछि क्या, बच्चा पाएपछि बच्चाको माया त यसै उसै लाग्ने नै भयो, त्यही माथि बच्चाको आमाको पनि डबलै माया लाग्न थाल्छ क्या। बुझ्दिनौ लाठी।
होइन, यो बच्चा आमा के भन्न खोज्नु भएको?
होइन, म बुझाउँछु, तपाईँले बुझ्नु भएन जस्तो छ। बच्चा पाएपछि तपाईँको सौतालाई बुढोले धेरै माया गर्न थाल्नु भएछ भन्नुभएको।
त्यही त, हेर्दा त बाठै छौ जस्तो छ, फेरि कस्तो नबुझ्या है? इसारा त बुझ्नुपर्छ नि है, बुझ्दै बुझ्दिन।
ध्या, मलाई धेरै भड्काउने काम नगर्नु है तपाईँहरू। मलाई मदनले माया गर्नुहुन्छ।
गर्छ माया, माया गरिरहेछ। लुकी लुकी जति बेला नि लक्ष्मीलाई भेट्न जाने, 24 घन्टा हराउने, त्यति तिमीलाई माया गरेर त होला नि। बुझ्दिनौ। भनौ भने भने जस्तो हुने, नभनौ भने पनि आफूलाई यो थुतुनो चिलाइहाल्छ, भन्नै मन लाग्छ।
त्यसका बाउको चोक्टा पनि कति रुवाएको हो न, हेर्न नसक्नेले के पाएको नि बच्चा, स्याहार पनि नसक्ने त्यसको ज्यामरा हेर्नु नि राम्रो।
नपाउनेले के पायो बोक्रैसँग खायो भनेको यही हो नि। बल्ल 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 एउटा छोरी पाएको थिएँ, त्यही पनि रुवाएर के गर्छ गर्छ न चिमाट्छ कि।
त्यही त भनेको, एउटा जाबो सन्तान हुर्काउन नसक्नेले के बाँकी होला? रुवाएको छ रुवाएको छ रुवाएको छ। हरे भगवान, जस्तो आमा त्यस्तै नै छोरी पाइछ नि। भगवान, त्यो बेहोरा त तै तै बरु बाउसँग अलिअलि मिल्छ, बरु बाउसँग नि मान्छे मसँग नि मान्छे, यही अलक्षिणी घोप्टिनीसँग चाहिँ मान्दिनँ क्या। मलाई त शङ्कै लाग्छ हौ, यसकै छोरी हो यो।
छोरी त यसकै हो, तर चिमाट्छ कि के गर्छ।
ओहो, यो बच्चा नि कति रुन सकेको, यहाँ साह्रै डिस्टर्ब भयो, सुत्न नि पाइँदैन त।
कसलाई भन्नुभयो बाबु तपाईँले?
तपाईँले भने नि न राति सुत्न दिन्छ भने न दिउँसो सुत्न दिन्छ। छोरी नि कति अलक्षिणे जन्माएको।
अनि हामी चाहिँ अन्त कहाँ गएर बस्ने नि?
जहाँसुकै जानु, मेरो अगाडि चाहिँ बच्चा नरहनु।
मैले चाहिँ जानी जानी आफ्नो बच्चालाई रुवाउँछु। म यो बच्चाको आमा हो, बच्चा रुँदाखेरि मलाई कति पीडा भएको होला। बाबु नानीलाई के भयो भनेर सोध्नु त परै जास्, अझ अन्त कतै गएर बस भन्ने तपाईँले? बोल्दाखेरि निकै विचार पुर्याएर बोल्नुहोस् बाबु।
फकाउनु नि फकाउनु बच्चालाई।
हेर्नु भाउजू, हामी दुईजना मिलेर त्यो तिनजना सौता सौता र लोग्ने स्वास्नीको झगडा बनाउनु पर्छ क्या, न त तपाईँलाई टिक्नै दिँदैन यहाँ।
मैले पनि त्यही त खोजिराखेको छ नि त नानी, कसरी निकालौँ भनेर सोचिरहेको छु। त्यो लक्ष्मी त झन् महा अलक्षिणी रहेछ, महा अलक्षिणी रहेछ।
त्यो अलक्षिणी मुना पनि, मुना त मनको सफा छिन् के भाउजू, उसको मुख अगाडि भनौँ भने मातेली भनेर नभनेको मात्रै हो। त्यो लक्ष्मी भन्दा त धेरै राम्री छिन् क्या मुना कान्छी बुहारी। अब तपाईँ उहिले आएर नि थाहा पाउनु भएर हुन्छ, मैले त चिनिसकेँ को कस्तो हो भनेर।
मलाई त के थाहा नि त नानी, अब होला भन्ने भयो।
मलाई चाहिँ ठिकै लाग्छ त्यही लक्ष्मी हो क्या अलक्षिणी त। अब हेर्नु न त्यहाँ, अब कान्छीले हराउँछ भनेर त्यति मजाले लुकाएर राखेको सुन, अब जेठीले चोरिदिन्छ। त्यसैले त होला नि, अब घरमा राखेको कसले चोर्छ त अरू।
होला होला नानी, त्यसै होला, नभए त राखेको ठाउँको सुन त भेटिहालिन्थ्यो नि।
त्यही त भाउजू, हेर्नु न राखेकै ठाउँमा छैन भन्छन्।
ए, यिनीहरू त मैले सोचे भन्दा पनि धेरै पो फरक रहेछन् त। भनेपछि यिनीहरूले मलाई राम्रै सोच्दा रहेछन्, मैले पो यिनीहरूलाई नराम्रो सोचेको हो कि क्या हो?
बाबा यो त्यो राम्री, त्यो यहाँ कुरा सुन्न आएको भएर पो मैले ठिक्क पारेर त्यसको अगाडि राम्रो भनेको त। त्यो झन् काहीँ नभए कि चण्डाली चाहिँ भाउजू पनि मैले जे भन्यो त्यही अँ हो भनेर ठिक्क पार्नु हुँदो रहेछ। मान्छे चिन्नु छैन, जसले जे भने नि जे होस् मैले भन्ने बित्तिकै हजुरले नदेखि नि अँ चाहिँ भनिदिनु भयो, नत्र यहाँ कुरा सुन्न आएको थियो हामीले के कुरा गर्दैछौँ भनेर काहीँ नभए कि चण्डाली छ नि त्यो।
अब नानीले भनेपछि त म पनि होला भनेर पत्याएँ नि त नि।
बाबु किन पिर गर्छस्? अब दुःख बेसाउने मेलो आफैले गरेछस्, एउटा थाप्लोमा दुईटा नाम्लो राख्न नहुने। जति मिलाएर राख्छु भने पनि सौता सौताको जात न हो, कहाँ मिलेर बस्न सक्छन् र?
फुपू, यो तपाईँ के भन्न खोज्नुभएको?
अब त आफै हेर्न, अब कहाँबाट ऋण गरी गरी दुईटी बुढीलाई खुसी पार्छु मिलाएर राख्छु भनेर सुन बनाएर ल्याइदिएको रहेछस्, राखेकै ठाउँमा छैन भनेर उहाँ झगडा गरिरहेछन्। अब अरू कसले लान्छ र? त्यही लक्ष्मीले त लग्यो होला नि।
लक्ष्मीले नै लगेकी हो भनेर यकिनका साथ कसरी भन्न सक्नुहुन्छ तपाईँ? तपाईँले देख्नु भएको थियो, त्यसै अर्कालाई आरोप लाउने?
अब घरमै राखेको सामान छैन भनेर भनेको छ, त्यही भएर त्यसरी लग्यो कि भनेर भन्न खोजेको नि। त्यसैले चोरी गयो भनेर त कहाँ भन्न खोजे हो र मैले पनि। तेरो पनि फेरि झट्टै रिसाउने बानी रहेछ, त्यसैले लग्यो कि पो भनेर भन्न खोजे त मैले, त्यसैले चोरी भनेर त कहाँ दोष ला हो त त्यसलाई।
कहिलेकाहीँ आफ्नै आँखा र कानले सुनेको कुरा त सत्य हुँदैन, हच्चको तालमा अर्कालाई आरोप लाउन पाउनुहुन्छ?
अब भनेपछि त त्यही कान्छी चोर निक्ली नि त।
के थाहा, यो घरमा अरू मान्छे पनि छ, अरू मान्छेले पनि हुनसक्छ, मुनाले पनि हुनसक्छ। राख्न दिएको उसैलाई हो क्यारे।
अब त्यो मुनाले त के चोर्थ्यो है भाइ, उसैलाई राख्न दिएको उसैले चोर्थ्यो होला त, उसले चाहिँ होइन होला।
ए भनेपछि अब मैले सुन चोरे होइन त?
कसैलाई चोर दोष लगाएको होइन, तिमीले गलत सुन्यौ होला।
अझ मेरै कानले सुनेर प्रत्यक्ष आँखाले देखिराखेको छु, अझ मेरै अगाडि कुरा छल्छौ तिमी?
ए बाबा, मैले तिमीलाई चोर दोष लगाएको होइन भने त नपत्याए फुपूलाई सोध, होइन त फुपू?
म चाहिँ तिमीहरू दुईजनाको बिचमा परिन है, के के हो के के मिलायो तिमीहरू नै दुईजना, म चाहिँ गएँ।
मदन, अब हुँदा हुँदा तिमीले मलाई चोर दोष लाउन पनि भ्यायौ होइन? तिमीले नै मलाई ल्याएर दिएको सुन मैले किन चोर्नु?
मैले चोर्यो भनेको होइन, तिमीले गलत सुन्यौ।
अँ, त्यसो भएदेखि मेरो कान फुटेछ। अब हुँदा हुँदा मैले पनि कानले यो सुनेको गलत सुने रे। के भन्न खोजेको तिमीले? हँ, के भन्न खोजेको? फुपूले बिचरा त्यो मुना भनेर कति राम्रो कुरा गर्दै हुनुहुन्थ्यो, दुई दिन आएकी मान्छे। तपाईँले मलाई त्यस्तो भन्ने हो? यसको जवाफ देऊ मलाई। किन चोर दोष लाग्यो मलाई? किन? आजभोलि हेर है मदन, तिमी त्यो लक्ष्मी र त्यसको छोरीप्रति धेरै नै नजिक हुँदैछौ।
लक्ष्मी लक्ष्मी कतै लक्ष्मीको त नाम लिएको मैले?
गर्छौ नि तिमी त्यस्तो? मैले के भन्नु त, म छुच्चो नहुँ भन्छु। हो, तिम्रो यस्तै व्यवहारले गर्दाखेरि म छुच्चो हुनु परेको छ तिमीले गर्दा।
जहिले त्यही लक्ष्मीको नाम ल्याएछ, लक्ष्मीको नाम ल्याएछ। माया गर्ने लायकको हुनु पर्यो नि त।
ए, माया गर्नेको लायक छैन म। त्यसो भए हिजो अस्ति तिमीले गरेको त्यो माया देखावटी थियो?
तिम्रो पनि त देखावटी थियो नि। छिनछिनमा रङ बदल्छौ तिमीले।
हो, म छु नै त्यस्तो, तिमी जस्तो छुइनँ कि म, जसले भन त्यसकै पछि पछि लाग्ने। अहिले कसैले एउटा चिज केही भनोस् त हो कि जस्तो गर्छौ, अर्कोले केही भनोस् त हो कि जस्तो गर्छौ।
दुनियाँको कुरा सुनेर घरमा आएर रडाको मचाउने चाहिँ तिमी, म दुनियाँको कुरा सुन्ने भएँ अझ?
अहिले के भनेको तिमीले? मुनाले सुन चोरी भन्यो।
के भने मैले? लक्ष्मीले चोरी भने होइन, मैले अरूले पनि चोर्यो होला भने। लास्टमा त्यसो भए मुनाले हो भने।
अनि भन त हो भनेको रहेछौ नि।
मैले हो भने होइन, फुपूले भनेको, मैले हुन सक्छ भनेको।
होइन, म घरको सबैजना राखेर सुन,
तिमीले राखेको होइन सुन, तिमीलाई दिएको होइन मैले सुन, अनि तिमीलाई राख्न दिएको सुन। घरमा नभएपछि कसलाई दोष गर्ने लाउने मैले, कसलाई शङ्का गर्ने मैले?
हेर है मदन, मैले खाएको बिख मात्रै सहन्छु, नखाएको बिख सहन्न।
हरायो त हरायो, कहाँ हरायो खोज्ने कि तिमी मसँग झगडा गरेर न्यु खोजेर बस्ने जहिले पनि?
अनि हो, थाहा छ त हराएको चिज खोज्नुपर्छ भनेर। अहिले त्यो फुपूसँग लागेर म नहुँदाखेरि किन मेरो कुरा काटेको?
मैले भनेको होइन के, मैले भनेको होइन, फुपूले नै आएर मलाई दुनियाँ कुरा गरेर मलाई भड्काइरहेछ। अनि त्यही फुपूको कुरा सुनेर तिमी म माथि जाइ लाग्ने?
हो, तिमी पनि छेपारोले रङ बदले जस्तै रङ बदल्छौ।
मैले होइन, तिमी रङ बदलिरहेछौ।
अहिलेसम्म फुपूसँग पनि ठिक्क थियो, अहिले फेरि के भन्यो फुपू गएपछि?
ए बाबा, कति फुपूको र त्यो लक्ष्मीको मात्रै नाम लिएर मलाई गर्छौ? भयो, ल भयो, कन्ट्रोल हो प्लिज मुना, कन्ट्रोल हो मुना।
मदन, तिमीले मलाई किन बुझ्दैनौ? किन? अनि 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 तिमी आफै भन न, त्यो सुन तिमीले मलाई ल्याएर दिएको, अनि पहिला तिमीले मलाई नदिँदा पनि म खुसी थिएँ त, अनि मैले कसरी चोर्छु? भन न मदन, भन, किन तिमी मलाई बुझ्दैनौ? मैले सबैको राम्रै चिताएको हुन्छु, भलो नै होस् भन्छु, तर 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 मलाई सबैले गलत देख्छन्, म सबैको नजरमा नराम्रो हुन्छु। किन? घरको अरू परिवारले मलाई नबुझे पनि तिमी त मलाई बुझ्छौ नि मदन, बुझ्छौ नि मलाई, भन न।
मैले बुझेको छु, तिमीलाई राम्रोसँग बुझेको छु, किनकि तिमी मेरो पहिलो माया हो। तिमी मेरो मन मुटुभित्र बसेको मान्छे हो। त्यो लक्ष्मी त मलाई बाबुआमाले जबरजस्ती बिहे गराइदिएका हुन्। उसको बानी व्यवहारले गर्दा बिस्तारै बिस्तारै ऊप्रति पनि माया लाग्न थाल्यो। त्यसैले मैले दुवैजनालाई त्याग्न सकेँ। तर तिमी बेला बेलामा किन यस्तो गर्छौ?
होइन, मलाई यो सब मलाई पागल बनाउन अनि मलाई रिस उठाउन यो सब घरका मान्छे हुन्। सबैभन्दा सुरुमा त त्यो अलक्षिणी खप्टे लक्ष्मी।
हो, हाम्रो यो मायामा त्यो तगारो बन्न आँकियो, त्यो आँकियो मदन, त्यो आँकियो। भन्देऊ न त्यसलाई हाम्रो जीवनबाट जा, हामी हाम्रो मदन र मुनाको जोडीमा त नआइज भनेर भन न मदन, भन न मदन, भनिदेऊ न त्यो लक्ष्मीलाई हाम्रो जीवनबाट टाढा जा भनेर, अनि मात्र हामी खुसी हुन सक्छौँ। भनिदेऊ न मदन।
भन्छु, तर अहिले होइन, किनकि उनीसँग मेरो मायाको पोको छ। त्यो सानी छोरीको के गल्ती छ र?
सुनाइदे दोधारै
होइन भन त, समय आएपछि बिस्तारै भन्छु।
कस्तो बसाइसरी जीवन भयो भरि नारीको दुश्मन नारी
तिमी त मेरो धड्कन हो। यो घरमा त्यो लक्ष्मी बसेर के भयो त? मेरो मनभित्र तिमी छौ। अब खुसी हौ न।
अघि नै भन्नु पर्दैन त नि।
अनि माया गर्ने मान्छेले इसारा गरेको बुझ्नु पर्दैन त लाटी।
मदन, तिमीले मलाई त्यत्तिकै त भनेको होइन।
के भयो?
अनि सुन न, त्यो लक्ष्मीलाई गरेको माया चाहिँ के हो?
तेरिका, तिमीले किन कुरा बुझ्दैनौ कि? त्यो त सबै नाटक हो।
सौता चाहेको मिल्ने भए यो मन कहाँ दुख्यो र, सहनै नसक्ने पीडा छिनमै कहाँ लुक्थ्यो र। सम्झौता सौता।